नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। सबैभन्दा बढी भ्रष्टाचार हुने सरकारी कार्यालय कुन हो भनी कसैले प्रश्न गरे सबैको सहज जवाफ आउँछ, भन्सार र मालपोत। यी दुई कार्यालय भ्रष्टाचारमा कतिसम्म बदनाम छन् भने यहाँका हरेक कर्मचारी घुस खान्छन् भन्ने सबैले ठान्दछन्। अझ मालपोत कार्यालय देशभरको सरकारी अड्डा मध्येको सबैभन्दा बढी भ्रष्टाचार हुने अड्डा हो भन्ने विभिन्न तथ्याङ्क र प्रतिवेदनहरूले पनि पुष्टि गरेको छ। यसलाई पूर्वी नवलपरासीको मालपोत कार्यालय कावासोतीले समेत पुष्टि गर्दछ। पूर्वी नवलपरासीको मालपोत कार्यालयमा कर्मचारीको लापरवाही त छँदैछ, अझ खुल्लम खुल्ला घुस लिने गरेको सेवाग्राहीको आरोप समेत लाग्दै आएको छ। आखिर के छ त कावासोतीको मालपोत कार्यालयको वास्तविकता, हेरौँ यो रिपोर्ट। घुस नदिनेको काम गर्दैनन् मालपोतका कर्मचारी। पूर्व नवलपरासीको मालपोतमा सेवाग्राहीलाई शास्ति। एउटा काम सक्न 7 दिनदेखि धाउँदै सेवाग्राही। सबैभन्दा बढी भ्रष्टाचार हुने सरकारी कार्यालयका रूपमा बदनाम मालपोत कार्यालय भएरै होला पूर्व नवलपरासीको मालपोत कार्यालय समेत भ्रष्टाचारमा मुछिएको छ। मालपोतका कर्मचारीले घुस खान्छन् र पैसा नपाए उनीहरूको व्यवहार रुखो हुन्छ भन्ने कुरालाई पूर्वी नवलपरासीको मालपोतले समेत निरन्तरता दिँदै आएको छ। पूर्वी नवलपरासीको मालपोत कार्यालय कावासोतीमा घुस लेनदेन हुने सेवाग्राहीको आरोप छ। तर त्यति आरोपमा मात्र सीमित छैन यो मालपोत कार्यालय। यहाँ सेवाग्राहीमाथि हुने रुखो व्यवहारका कैयौं गुनासाहरू आएका छन्। यसबारे बुझ्न सगरमाथा टेलिभिजनको टोली कावासोतीको कार्यालयमा पुग्दा देखिएको यो दृश्य हेर्नुहोस्। मालपोत कार्यालय कावासोतीमा निगरानी गर्ने निकायको ध्यान नजाँदा खुल्लम खुल्ला घुस खाने र सेवाग्राहीलाई दुःख दिने गरेको पाइएको छ। त्यति मात्र होइन, कर्मचारीको लापरवाही र मनपरीका कारणले सेवाग्राहीले निकै शास्ति खेप्नु परेको छ। कर्मचारी अभाव र सेवाग्राहीको अत्याधिक भिडको बहानालाई यहाँका कर्मचारीहरूले आर्थिक लेनदेन गर्न पाउनेको काम छिटो गर्ने र आर्थिक लेनदेन गर्न नपाउनेको काम ढिलो गर्ने सेवाग्राहीको गुनासो छ। सेवाग्राहीका अनुसार पैसा नदिनेलाई एउटै कामका लागि 7 दिनसम्म मालपोतका कर्मचारीले झुलाउने गरेका छन्। गैँडाकोटका तीर्थराज रिमाल 3 दिनदेखि मालपोतमा धाउँदा समेत काम नबनेको गुनासो गर्छन्।
म रोका गरेर आएको थिएँ। म ऋण खानु एउटा समस्या हो, बाध्यता पनि हो। रोका गरेर अलिकति काम गरौँ भनेर चाहिँ लोन लिएर काम गरौँ भनेर धाएको 3 दिन भइसक्यो। यहाँ चाहिँ नि भिडभाडमा चाहिँ नि गएर धेरै मिचाट गरेर रोल मिचेर काम गर्न पनि मन लाग्दैन। अब लाइनमा बस्दै गर्छु भन्दाखेरिमा अरूको समस्या बुझ्दै गर्दाखेरिमा यहाँ धेरै ठाउँमा चाहिँ नि लाइनमा बस्नु पर्यो। त्यसले गर्दाखेरिमा काम सकिएन। आज पनि मेरो काम सकिएला जस्तो देखिँदैन।
रिमाल मात्र होइन, कावासोतीको मालपोत धाउने धेरै कर्मचारीको समस्या उस्तै छ। पटक पटक धाउँदा समेत यस कार्यालयमा समयमा काम फत्ते गराउन हम्मे हम्मे पर्दछ। हुन त मालपोतको यस कार्यालयको नागरिक कोडा पत्रमा जुनसुकै काम पनि एक दिनभित्रै सक्ने भनेर उल्लेख गरिएको छ, तर काम सकाउन भने युद्ध जिते झैँ हुन्छ। सेवाग्राहीहरू यसको नियमन र सरकारवाला निकायले सेवाग्राहीको मर्कामा परेको विषयको अनुगमन गर्नुपर्ने बताउँछन्।
जनताले यति पीडित भएका छन्, यति दुखी भएका छन्, यति यस्तो यस्तो भइरहेछ, कोही आएर हेरेर यसको लागि यो निकायले कसरी गर्नुपर्ने होइन? यो तपाईँले यसै काम गर्नुहोस्, यसै गर्ने निर्देशन गर्नुपर्ने हो कि होइन? यो कार्यालयमा प्रमुख पनि होलान्, तिनले बाहिर यसो नजर लाउनु पर्ने हो कि होइन? हो कि होइन भन्नुहोस् त? भनेपछि मैले भन्छु यसका लागि चाहिँ छिटोभन्दा छिटो जनतालाई दुःख नदिने र छिटो छिटो काम हुने काम गरेर गराउनका लागि कुन निकायले हेर्नुपर्ने हो? भूमि प्रशासन कार्यालयले हेर्नुपर्ने हो अथवा जिल्ला प्रशासन कार्यालयले हेर्नुपर्ने हो, या त मतलब कुनले प्रशासन सिडिओले हेर्ने हो, या त स्थानीय निकायले हेर्नुपर्ने हो, या त यो मेयरहरूले हेर्नुपर्ने हो, कुन चाहिँले हेर्नुपर्ने? यहाँ छिटोभन्दा छिटो यस्तो गरेर गर्नु भएन।
मालपोत कार्यालय कावासोतीमा सेवाग्राहीले काम छिटो सक्नका लागि घुस नदिई काम नहुने गरेको गुनासो गरे पनि भोलि फेरि कुनै काम पर्दा काम नहुने डरका कारण कतिपय भनी सञ्चार माध्यममा खुलेर बोल्न चाहँदैनन्। तर मालपोत कार्यालय कावासोतीमा नै लेखापढी गर्ने व्यवसायीहरू पनि कर्मचारीले घुस नलिई काम नगर्ने गरेको स्वीकार गर्दछन्।
सेवाग्राहीले दुःख पाउनुको कारण भनेको भित्रको चलखेल पनि छ, अलिकति चलखेल, अनि अब बाहिर पनि लेखापढी व्यवसायीहरू पनि हामीहरूमा पनि अब कसरी हुन्छ त त्यसलाई चाहिँ पठाउने भन्ने चाहिँ माध्यमहरू खोजेर जो मान्छे पहाडबाट आएका छन्, पैसावालाले त पैसा दिन सक्छ, काम गर्न सक्छ, खर्च गर्न सक्छ। जो मान्छे पहाडबाट आएको छ ती व्यक्तिले चाहिँ एक बोरा नुन किनेर एक वर्ष टार्नुपर्छ। उसले आउँदाखेरि दसौँ हजार खर्च गरेर आएको हुन्छ, ऊ यहाँ बस्ने ठाउँ छैन। आखिर त्यस्ता मान्छेहरूको चाहिँ बिचली भएको छ। यसको मुख्य कारण भनेको चाहिँ कर्मचारी कम नै हो। कर्मचारी कम भएको फाइदा चाहिँ फेरि भित्रबाट नै भित्र बाहिरबाट नै कर्मचारी कम भएको फाइदा चाहिँ भित्र बाहिरबाटै भइरहेको छ।
मालपोत कार्यालयमा कर्मचारीहरूले घुस लिने गरेको तथ्य ऐना जस्तो छर्लङ्ग भए पनि कर्मचारी तथा कार्यालय प्रमुख भने यो विषय स्वीकार गर्न कहिले तयार हुँदैनन्। मालपोत कार्यालय कावासोतीका प्रमुख प्रेमबहादुर दौल्यालले भने कर्मचारी अभावका कारण काममा ढिलो भएको बताउँदै घुसको लेनदेन नभएको दावी गर्छन्।
वास्तवमा यहाँ के रहेछ भने यो जिल्ला टुक्रिँदाखेरि नवलपरासी पूर्व पश्चिम हुँदाखेरि त्यतिखेरका हाम्रा कतिपय सेस्ताहरू अनलाइनमा एन्ट्री चाहिँ पश्चिम भएको, हाम्रो चाहिँ सेस्ता र पूर्जा चाहिँ हाम्रो यता पूर्व भएको कारणले एकदम समस्या रहेछ। यो समस्यालाई समाधान गर्नको लागि तत्काल अस्ति म हाजिर गरेको दिनमै मैले विभागमा आवश्यक निर्देशको लागि पठाइसकेका छौँ। छिटोभन्दा छिटो 2-3 दिनमै यो समस्या समाधान गरेर आउँछ। यो भिडभाड त यहाँ असाध्यै रहेछ, मैले म आएदेखि नै यसो महसुस गरेँ। वास्तवमा चाहिँ यो कार्यालयमा कार्यक्षेत्र चाहिँ यसका 8वटा तह छन्। 8 तहमध्ये यहाँ अस्ति म आएदेखि नै यसो हेरेँ, गेटभन्दा बाहिर नै बिहानै 6 बजी 9 बज्दै भिड के अरे लाइनमा लाग्ने चलन रहेछ। यो राम्रो भएन, बिचमा बिचौलियादेखि अन्य कुनै कारक त्यस्तो छ कि भन्ने हिसाबले हिजोबाट चाहिँ यो बाहिरको जुन लाइनमा लाग्ने हटाइसकेको छ। भित्र पनि जोसँग कागज छ, जोसँग वास्तविक सेवा गराएको उनीहरूलाई प्राथमिकता दिएर अन्यहरूलाई चाहिँ बाहिर पछाडि लखेटेर पनि काम चाहिँ अगाडि बढिरहेको अवस्था छ अहिले।
यसरी हाकिम साहबले मालपोतमा घुस लेनदेन हुँदैन भनेर दावी गरेकै भरमा कावासोतीमा भने अनियमितता हुने गरेका कैयौं प्रश्नहरू उठेका छन्। अझ कार्यालयमा अहिलेसम्म एउटा पनि सीसी क्यामेरा राखिएको छैन, जसले गर्दा कार्यालय प्रमुख आफैले पनि कार्यालयभित्रको कामको निगरानी गर्न सक्दैनन्। यस्तोमा कर्मचारीबाट हुने घुस लेनदेन देख्न सकिँदैन। यति मात्र होइन, अनियमितता निगरानी गर्ने निकायहरू पनि मालपोत कार्यालयमा खासै जाँदैनन्। कार्यालयमा अभिलेख प्रणाली व्यवस्थित नभएका कारणले सेवाग्राहीले शास्ति पाएको र अभिलेखकरण प्रणालीलाई व्यवस्थित गरे सबै समस्या हल हुने दावी गर्छिन् पूर्वी नवलपरासीका प्रमुख जिल्ला अधिकारी मनमाया पङ्गेनी।
त्यो मालपोत कार्यालयमा महत्त्वपूर्ण अड्डा हो नि त, त्यो दरबन्दीमा कर्मचारी छैन कि, अहिले त त्यहाँको प्रमुख पनि छैन। अनि त्यसपछि 60% कर्मचारी कम छ एउटा। अर्को के रहेछ भन्दाखेरि चाहिँ ढड्डा सिस्टम पनि छँदैछ, अनि यतापट्टि कम्प्युटर सिस्टम सुरु भयो, अनलाइन सिस्टम होइन, अनलाइन सिस्टम सुरु भयो। अनलाइनमा काम गरेपछि त हामीले ब्याङ्कमा जस्तो चट्ट प्रिन्ट गरेर दिन पाए पो अनलाइन जस्तो भयो त। अनलाइनमा पनि गरेको छ, ढड्डामा पनि फेरि लेख्ने भनेपछि त एकजना मान्छेले काम गरेर हुन्थ्यो भने अब एकजना मान्छेले 20 मिनट लाग्ने काम 40 मिनट लाग्ने भयो, ढड्डा यथावत भयो, त्यो नमिल्दो भयो। अब त्यसलाई रिफर्म नहुँदासम्म चाहिँ गाह्रो। अनि अर्को चाहिँ कर्मचारी चाहिँ पुरानो खालको कर्मचारीहरू छन्, सबै कम्प्युटरमा एकदम फर्स्ट क्लास जान्ने छैन, गर्दाखेरि उनीहरूलाई फेरि अनि त्यो सिस्टममा टाइप गर्नदेखि लिएर गर्न पनि त्यो पनि स्पिड कम भएकै हो।
यसरी मालपोत कार्यालय कावासोतीमा अहिले नवलपुरको सबैभन्दा अव्यवस्थित हुने कार्यालय बनेको छ। सेवाग्राहीले समयमा सेवा नपाउनेदेखि अव्यवस्थित पार्किङ, अवैध पार्किङ शुल्क असुली, एउटै कामका लागि पटक पटक धाउनु पर्ने बाध्यता, निगरानीविहीन कार्यालय, जसले गर्दा मालपोत कार्यालय कावासोती सरकारी अड्डा नभई रमिता हेर्ने थलो जस्तो देखिन्छ। यसलाई सुधार्न सम्बन्धित निकायले ध्यान दिनु अत्यन्त जरुरी छ। खोज खबरका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। हो, मालपोत कार्यालय कावासोतीमा निगरानी गर्ने निकायको ध्यान नजाँदा कर्मचारीले खुल्लम खुल्ला घुस खाने र सेवाग्राहीलाई दुःख दिने गरेका छन्। अझ कार्यालयमा सीसी क्यामेरा राख्न नसक्ने हाकिम साहबले कर्मचारीले घुस खाँदैनन् भनेर दावी गर्नु र आफ्नै कार्यालयको निगरानी गर्न नसक्नु हास्यास्पद छ। यिनै लापरवाहीका कारण सेवाग्राहीहरू एउटै कामका लागि 7 दिनसम्म धाउँदा पनि काम फत्ते गराउन सकिरहेका छैनन्। तसर्थ पूर्वी नवलपरासीको मालपोत कार्यालयका कर्मचारीको लापरवाही र घुस लिएर मात्र काम गर्ने प्रथा रोक्न सरकारवाला निकायको ध्यान पुग्नै पर्छ।
कार्यक्रममा एकैछिन ब्रेकपछि जाजरकोटको फलाम खानीको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। करिब 30 वर्ष अगावैबाट प्रयोगमा आएको थियो जाजरकोटको बारेकोट फलाम खानी, तर विडम्बना सरकारी व्यवस्थाका कारण स्वदेशी फलाम खानी अहिले ओझेलमा परेको छ। बारेकोट गाउँपालिका वडा नम्बर 5 बाहुन खोला सिलिङ्गिमो फलाम खानी रहेको भए पनि उत्खनन हुन नसक्दा अहिले उपयोगविहीन छ। आखिर कसरी ओझेलमा पर्यो त देशभित्रको फलाम खानी अनि कसरी लियो विदेशी फलामले नेपाली बजार? के छ वास्तविकता, हेरौँ यो रिपोर्ट।
जाजरकोटको बारेकोट फलाम खानी ओझेलमा, विदेशी फलामले पार्यो स्वदेशी उत्पादनमा असर। सरकारी व्यवस्थाले हुन सकेन खानीको उत्खनन। करिब 30 वर्ष अघि नै जाजरकोटको बारेकोटमा फलाम खानीको उपयोग हुन्थ्यो, तर सस्तो मूल्यमा आयातित विदेशी फलाम गाउँघरमै पुग्ने र सरकारी व्यवस्थाका कारण बारेकोटको फलाम खानी ओझेलमा परेको छ। कुनै समयमा चर्चामा रहेको जाजरकोटको बारेकोट गाउँपालिका 1 थर्पु बाहुन खोला बारेकोट सिलिङ्गोको साउबारीमा रहेका फलाम खानीहरू उपयोगविहीन हुँदा ओझेलमा परेका छन्। पहिले बारेकोटमै उत्खनन प्रशोधन गर्नुका साथै ओदान, तावा, सनासा, चिम्टा, कुटो, कोदाली, फरुवा, फाली, हँसिया, बन्चरो लगायतका कृषि औजारहरू बनाइने बारेकोटी फलामको अहिले नाम सुन्न पनि मुस्किल हुन थालेको छ। 30 वर्ष पहिलेसम्म जाजरकोट र जुम्लाका अधिकांश गाउँहरूमा विभिन्न कृषि औजारका रूपमा प्रयोग गरिने बारेकोटी फलाम अहिले कहाँ पाइन्छ भन्ने सम्मको स्थिति आएको छ। जाजरकोट र जुम्लाका अधिकांश गाउँहरूमा विभिन्न कृषि औजारका रूपमा प्रयोग गरिने बारेकोटी फलाम अहिले उत्खनन हुन सकेको छैन।
फलाम खानी जो हामी यो फलाम खानीको यही स्थानमा छौँ, यसलाई धाउखानी भनिन्छ। यो साबीको नायकबाट गाविसको वार्ड नम्बर 7 मा पर्छ। धाउ भनेको फलामको निम्ति एउटा फलाम निर्माणको निम्ति एउटा कच्चा पदार्थ हो, जो र मेटेरियल कच्चा पदार्थ हो। यो यही पदार्थबाट चाहिँ धाउ के अरे यो फलाम बन्ने भएको हुनाले यसलाई धाउ भनिएको र धाउ खानी, यसको खानी यसको धेरै यस प्रशस्त छ भन्ने कुरा यसले बुझाउँछ।
अब यो बारेकोटमा हाम्रो यो फलाम खानी हाम्रो पुर्खादेखि यहाँ पुर्खाहरूले जस यो बाह्रहाल बझाम हुन्छ पारी, बझामको यिनी कर्मीहरूले लिएर त्यो छालाको पङ्खा बनाएर फलाम लिएर त्यहाँ दुहुनेर अनि यहाँ प्रयोग गर्ने गरिन्थ्यो। अहिले अब आएर यहाँ करिब अहिले 30-35 वर्ष जति भयो यहाँ प्रयोग नभएको।
खानीको उत्खनन मात्रै होइन, अहिले फलामे भाँडा र औजार बनाएर बिक्री गर्दै आएकाहरू समेत पेसा परिवर्तन गर्न थालेका छन्। सस्तो मूल्यमा नै विदेशी फलाम गाउँघरमै पुग्न थालेपछि आरन कोठाबाट प्रशोधन गरिएको बारेकोटी फलामले देशी फलामसँग प्रतिस्पर्धा गर्न नसकेर खानेको काम छोड्न पर्ने अवस्था आएको छ। फलाम पिटेर बनाइएका हँसिया, बन्चरो, बसुला, कुटो, कोदाली लगायतका कृषि औजारबाट हुने आम्दानी भन्दा अन्य पेसाको आम्दानी राम्रो भएपछि पेसा नै बदलेको स्थानीयहरू बताउँछन्। बारेकोटी फलाम खानी बन्द भएपछि अहिले आयातित फलामबाट स्थानीयले काम चलाउँदै आएका छन्।
यहाँ फलाम खानीमा के भन्थ्यो भने चाहिँ फाला, बाउसा, कुटा अरू फाला, आँसी बन्थे, अरू घुन र सफल बन्दैन थिए। अनि कौलो भएको हुनाले, त्यो भएको हुनाले हाम्रो यो साबीका साथमा सामुदायिक वन पनि भएको हुनाले र फेरि हामीलाई 1200 रुपियाँ धान्ने लगाएको हुँदा हामीले फलाम रोकेका हौँ। फेरि हामीलाई घाँस बाँस कपास चाहिएको हुनाले हाम्रो बस्ती हटाउने भएको हुनाले हामीले गरेको हौँ।
बस्तीलाई व्यवस्था र फलाम खानी सञ्चालन गरे पछि हरेकको व्यवस्था इन्डिया जानु परेन, हरेक कुनै यताउता गर्नु परेन। त्यसको लागि यो यहाँको समाजको लागि व्यवस्था र फलाम खानीको लागि व्यवस्था गर्ने हो भने धेरैको लागि राम्रो आवश्यकता पनि छ र पूर्ति पनि हुने थियो।
स्थानीयलाई काठ दाउराको कोइला बनाएर जंगलबाट घरमा ल्याउन र खानीबाट फलामको धाउ घरमा पुर्याएपछि आरन कोठामा प्रशोधन गर्न दिनभरिको समय लाग्ने गरेको थियो।
धाउलाई पगालेर फलाम बनाउनलाई काठका कोइला धेरै लाग्ने र वन जंगल समेत मासिँदै गएपछि फलाम खानी बन्द गरिएको स्थानीय बताउँछन्। पूर्वाधार विकासमा बारेकोट गाउँपालिकामा आर्थिक विकास गरेर समृद्ध गाउँपालिका बनाउनका लागि फलाम बहुमूल्य खनिज पदार्थका खानीहरूलाई प्रयोगमा ल्याएर औद्योगिक विकास गर्न पर्ने बारेकोट गाउँपालिकाका अध्यक्ष महेन्द्र बहादुर शाहको भनाइ छ।
फलाम खानी हाम्रो पुर्खादेखि, हाम्रो पुर्खाले चाहिँ यो फलाम खानी परम्परागत शैलीमा आफ्नो स्थानीय स्तरमा पाइने कोइलाहरू मार्फत प्रयोग गरेर फलाम निकाल्ने, आफू प्रयोग गर्ने र बाहिर निर्यात गर्ने, त्यति बेला बोकेर हुम्ला, जुम्ला, कालीकोट पुर्याउने व्यवस्था थियो। त्यो गरेर उपयोग गर्ने गरेको थियो। अहिले पछिल्लो चरण नेपाल सरकारले यसलाई बन्द गरेको छ। हामी स्थानीय तहमा निर्वाचित भएर आइसकेपछि यसको उत्खनन, त्यसपछि यसको प्रशोधन र यसलाई अलिकता अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनेर हामीले आफ्नो तर्फबाट पहल गऱ्यौँ। कार्यपालिका गाउँसभा निर्णय गरेर केन्द्र सरकार प्रदेश माग पनि गरेका छौँ र चाइनिज कम्पनीहरूले यसको पटक पटक यसको नमुना सङ्कलन गरेर लिएर पनि गएका छन्। अलिकति बाटो एक्सेस पुगेको छैन। बाटो एक्सेस पुग्यो भने यो फलाम खानीलाई प्रशोधन र यसलाई निर्यात गर्न सकियो भने बारेकोट गाउँपालिकाको मात्र होइन, यो सिङ्गो कर्णाली प्रदेश, त्यसपछि जाजरकोट जिल्ला, बारेकोट गाउँपालिका र सँगसँगै नेपालका निम्ति अति उत्तम फलदायी र सिङ्गो राष्ट्रका निम्ति उपलब्धिमूलक र सिङ्गो राष्ट्रलाई नै एउटा आर्थिक टेवा पुर्याउन सक्ने खालको हामीसँग फलाम खानी छ।
सरकारको खानी तथा भूगर्भ विभागले गरेको अध्ययन तथा सर्वेक्षणबाट नेपालमा 60 प्रकारका खनिज पदार्थको खानी रहेको छ। जाजरकोट जिल्लामा मात्रै 100 वर्ग किलोमिटर क्षेत्रफलमा बहुमूल्य रत्नपत्थर अन्वेषण गरिएको छ। तर तिनको प्रशोधन र उत्खनन हुन नसक्दा जाजरकोटको पश्चिमी क्षेत्रका गाउँपालिकामा पाइने 9 प्रकारका पत्थर चोरी निकासी हुने गरेको छ। खानी सञ्चालनमा सरकारी व्यवस्थाका कारण वर्षेनी करोडौं मूल्यको पत्थर चोरी निकासी हुँदै आएको छ। विश्व बजारमा बहुमूल्य मानिने पत्थर काइनाइट, क्वार्ज, टुर्मालिन लगायतको चोरी निकासीबाट तस्करहरू माल्ला माल भएका छन्। तर सरकारले भने यसबारे चासो दिएको छैन, जसका कारण देशभित्रै भएका फलाम खानीको भने उपयोग हुन नसक्दा खानीको अवमूल्यन भएको छ। खोज खबरका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
हो, जाजरकोटको बारेकोटमा रहेको फलाम खानी उपयोग नहुँदा देशको सम्पत्ति नै अवमूल्यन भएको छ। विदेशबाट आयातित फलाम गाउँघरसम्म पुगिरहँदा देशभित्रकै खानी उपयोग गर्न सकेमा सस्तो मूल्यमा फलामका सामग्रीको उपयोग गर्न पाइन्थ्यो। त्यति मात्र होइन, नेपाली खानीको फलामलाई उत्खनन गरेर प्रशोधन गर्न सकेमा विदेशमा समेत निर्यात गरेर देशको आम्दानी बढाउन सकिन्छ। यसका लागि सरकारी निकायको ध्यान अविलम्ब जाजरकोटको बारेकोट फलाम खानीका विषयमा पुगोस्। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।